नमस्कार, इन्फर्मेसन जोनको समाचारमूलक प्रस्तुतिमा यहाँलाई स्वागत छ। चैत 29 गते राति काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 5 नागबेलीमा हल्ला गर्दै एक समूह आइपुग्यो। समूहमा 15-20 जना थिए। उनीहरू स्थानीय शेरबहादुर तामाङको घरमा राति 1 बजेतिर पुगे। बन्दुक लगायतका हातहतियारसहित आएको समूह तामाङको घरभित्र पसेन, घर नजिकैको रुखतिर लाग्यो। केही बेरमा उनीहरूले रुखमा आरो लगाए। त्यो रुख बहुमूल्य बुद्धचित्त बोधिचित्तको हो। यो गाउँमा केही वर्षदेखि बुद्धचित्त खेती गरिएको छ। तीमध्ये 3-4 वटा रुखमा फल्ने बुद्धचित्तका दाना धेरै मूल्यमा बिक्री हुँदै आएको थियो। त्यो गाउँमा लगाएका मध्ये 3-4 वटा रुखको बुद्धचित्त महँगोमा बिक्री हुन्छ। तीमध्ये सबैभन्दा राम्रो फल्ने र बढी मूल्य आउने रुख शेरबहादुर तामाङको बारीको हो। त्यही रुख गए राति काटिदिएछन्, गाउँपालिका अध्यक्ष दिनेश लामाले भने। उनका अनुसार व्यापारीहरूले बुद्धचित्तका दाना हेरेर कति मुखे फल्छ यकिन गरेर मूल्य निर्धारण गर्छन्। यसको मुख्य बजार चीन हो। बुद्धचित्तको दानाबाट जप गर्ने माला बनाइन्छ। बुद्धचित्तका रुखधनी शेरबहादुर तामाङ गए राति घरमा थिएनन्। उनी काठमाडौँको स्वयम्भूमा थिए। घरमा उनका श्रीमती र छोराछोरी थिए। हल्ला गर्दै आएको समूहले बारीको रुखमा आरो चलाएको उनीहरूले सुने। बाहिर निस्केर प्रतिकार गर्न डराए। उनीहरूलाई घर बाहिर निस्किए मारिदिने धम्की उक्त समूहले दिएको थियो। बुद्धचित्तको रुख ढालेर उनीहरू गएपछि घर परिवारले शेरबहादुरलाई फोन गरेर घटनाबारे जानकारी दिए। राति नै शेरबहादुर काठमाडौँबाट काभ्रे स्थित घर आएका थिए। करोडौँ मूल्यमा बिक्री गरिएको बुद्धचित्त फल्न नपाउँदै अज्ञात समूहले काटिदिएको शेरबहादुरले बताएका छन्। बुद्धचित्तलाई फुल फुल्दै थियो, फल नै लाग्न पाएको थिएन, फेद नै ढलाइदिएछन्, उनले भने। उनले बुद्धचित्तको सुरक्षाकै लागि भनेर बुधबार मात्रै सीसीटीभी समेत जडान गरेका थिए। अस्ति सीसीटीभी जडान गरिएको थिए, झन् राति नै रुख काटिदिए, उनले भने। प्रहरीले सीसीटीभी फुटेज पनि हेर्ला। गए राति करिब 2 बजेतिर परिवारका सदस्यले बुद्धचित्तको बोट ढालेको खबर प्रहरीलाई दिएका थिए। इलाका प्रहरी कार्यालय मङ्गलटारबाट केही बेरमै घटनास्थलमा प्रहरी टोली खटिएको थियो। प्रहरी शेरबहादुरको घर पुग्दा आँगनमा 4वटा सकेट बम र घर नजिकैको बुद्धचित्तको रुख काटिएको अवस्थामा फेला परेको थियो। बुद्धचित्तका धनी शेरबहादुर तामाङका अनुसार उक्त रुखमा फल्ने बुद्धचित्तका दाना 3 करोड रुपियाँमा बिक्री गरिएको थियो। उनले वार्षिक 3 करोड रुपियाँ पाउने गरी सन्दीप त्रिपाठीसँग सम्झौता गरेका थिए। यो रुखमा फल्ने बुद्धचित्त यो वर्ष पनि 3 करोड रुपियाँ आउने गरी उहाँसँग सम्झौता गरेको थिएँ। 2 वर्ष भयो बुद्धचित्त बिक्री गर्दै आइरहेको थिएँ, उनले भने, तर यसपालि फुल लाग्दै थियो, रुख नै काटिदिएछन्। बुद्धचित्तको दानाको बजार चीन हो। व्यापारीहरूले स्थानीयसँग रुख नै ठेक्कामा लिने र बुद्धचित्तका दाना टिपेर लैजाने गर्छन्। बुद्धचित्तबाट जप गर्ने माला बनाइन्छ, उनले भने। शेरबहादुरका अनुसार बुद्धचित्त चोरी गर्ने उद्देश्यबाट उक्त समूह आएको होइन भन्ने देखिन्छ, किनभने रुखमा फल लागेकै थिएन। बुद्धचित्त हामीलाई बिक्री गर्नुहोस् भनेर माग्ने धेरै थिए, अझै धेरै पैसा दिन्छु पनि भनेका थिए। आफूले नपाएको भनेर रिसले रुख काटिदिएको पनि हुनसक्छ, उनले भने। सम्झौता गरिसकिएकाले मैले उक्त सम्झौता तोड्न चाहिनँ। बोट काटिएको घटनामा प्रहरीले थप एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी राजकुमार श्रेष्ठका अनुसार उक्त घटनाबारे सोधपुछका लागि शनिबार राति एकजनालाई नियन्त्रणमा लिएको हो। सोधपुछका लागि नियन्त्रणमा लिएका हौँ। सोधपुछपछि घटनामा संलग्न नरहेको रहेको थाहा होला, उनले भने। प्रहरीले शुक्रबार नै सोधपुछका लागि अर्का एकजना व्यक्तिलाई पनि नियन्त्रणमा लिएको थियो। ती व्यक्तिसँग पनि सोधपुछ भइरहेको र शनिबार राति अर्को एकजनालाई पनि नियन्त्रणमा लिएको डीएसपी श्रेष्ठले बताए। के हो त यो बुद्धचित्त?
बुद्धचित्तको वास्तविक नाम बोधिचित्त हो। यो बयर प्रजातिको वनस्पति हो। यसको काठ, पात, दाना सबै धार्मिक प्रयोजनमा उपयोग हुन्छ। यसको बयर जस्तो देखिने तर कडा फल प्रयोग गरेर बौद्ध धर्मावलम्बीहरूले जप गर्न र लगाउन प्रयोग गर्ने माला बनाउने गरिन्छ। तिब्बतमा वज्रयान बौद्ध धर्म स्थापित गर्ने गुरु पद्मसम्भवले नेपालको काभ्रे जिल्लामा पर्ने एउटा गुफामा ध्यान गर्न आउँदा बोधिचित्तको बिरुवा छाडेर गएको किंवदन्ती छ। काभ्रेमा पाइने बुद्धचित्त बिरुवाको बाहिरी रूप बयर प्रजातिसँग मिल्ने र यो विश्वका अन्य ठाउँमा पाइने भन्दा बेग्लै रैथाने प्रजाति भएको बताउँछ।
बुद्धचित्त सामुद्रिक सतहबाट 1200 देखि 2000 मिटर उचाइको जमिनको पाखोबारीमा पाइन्छ। पाखोबारी सुक्खा ससना ढुङ्गा भएको स्थानमा समेत यो रोप्न मिल्छ। रोपेको 3 या 4 वर्षबाटै फल दिन थाल्ने यो बिरुवालाई त्यति स्याहार सुसार चाहिँदैन।